Back to another vlog. सबैजनालाई स्वागत छ आजको नयाँ ब्लग, न्यू डे न्यू ब्लगमा हैन। I hope सबैजना सन्चै हुनुहुन्छ होला।
कहाँ सुकाउने हौ?
अनि फेरि म हस्पिटल जानु आँटिरहेको छु।
हाम्रोमा अट्छ।
आमालाई के कस्तो छ फेरि अनि हेरेर आउनु पर्ने छैन।
हाम्रोमा त यो त मिस्त्रीहरूले बाल्न लगाइदिन्छ होला।
अनि यता हाम्रो भाउजू चाहिँ अहिले पुरै के भरे एलिजे भएर निक्लिन आँटिरहेको छ धान निकाल्नुको लागि।
निकाल्नु न।
हाम्रो यहाँ हिजो मुसा मारेकै छ त्यो।
आउँदैछु हौ। भोलिपर्सि नाता नातिनीले त धान भन्ने चिज पनि किन्दैन होला हौ नि।
त्यही त पिज्जा र चाउमिन मात्रै ल्याउनु मोमो, पिज्जा चाउमिन मोमो अरे बर्गर अरे बुर्गर बर्गर अरे त
अन्त त्यो एउटा त्यो के हो त बेर्ने जस्तो त्यो ससेस कि के अरे
बेर्ने
बेर्ने जस्तै त हुन्छ।
ससेस क्या ससेस
ओइ नफर्की हाल न।
अहिले टिप्दा हुन्छ त के सर
अब भुइँको टिपिराख्नु, दोहोरो काम गर्नु।
ए नाइम भाइ के भएको यहाँ
बिरालोले हगेर पुरिराखेको हुन्छ नि।
मार्छु होला म।
लु आजदेखि भर्खरको धान पनि
पढ्ने केटाले छुको छ सुट्टी गरिन्छ फेरि
आउँछ। पढ्ने नै होला।
पढ्ने हो नि प्योर
ऊ हेर न पोखाएर
थियो। अहिले उयो गर्दा हुन्छ हौ सुट्टी कस्तो
भरे भात खाँदा त ढुङ्गा चिरिचिरी भयो भने म जान्दिनँ भुइँको उठाउँदा त चप्पल पनि भित्रै ल्याएको छ। भर्खरै पनि चाउरीले भ्यागुता ए उयोले भ्यागुता निलेको जस्ताले।
सर्भले
अँ लु लु भयो हौ। कसरी उचाल्ने है? अँ छिटो न।
के भन्नु एकछिन यहाँबाट भिडियो बनाउँ न।
अहिलेसम्म आउँछ हेर न।
मै पनि के हुँदो हो। ल
नमानी हुन्छ नि।
हुन्छ कतिबाट निकाल्नु
उता उचाल न, म तिम्रोमा भएर जाऊ ल्याइजाऊ।
उठाइदिन्छ म लैजान्छु। ए म लैजान्छु, उठाउनु पहिला
अहिले ढाड सड्क्यो भने आमाले मार्छ मलाई फेरि तिम्रो आमाले।
उठाउनु माथि माथि दर जुरुको उठाउनु मलाई त्यो
यताबाट बोक्नु म। लु हिँड यत्तिकै। म पनि बोक्छु हौ।
छोड्नु।
छिटो आयो धान। अलिकति सुसुक गइरहेको छ। 6-7 मन चाहिँ ल्याउने हो क्या, एकैचोटि 6-7 मन। पछि बेला त बहिनीलाई बोकेर यता सार्नुपर्छ नि फेरि। त्यतिखेर बाँच्ला हौ। साला सुरुवाल भाँचिन्जेल क्र्याक क्र्याक दियौ भने त
केटाहरूलाई त्यो गीत अलिक सानो बनाउनु भन्नु त।
ओ विजय,
विजय जल्टे विजय
विजय, तँ गीत निभाइ, यहाँ उयो भिडियो बनाउनु हुँदैछ।
अलिक सानो बनाउनु, अलिक सानो
अनि अरूको त भिडियोमा गीत बजिरहेको हुन्छ त बर्खा।
पर्दैन नि, अलिक सानो बनाएर सुन्नु न। नाकभरि बस्यो।
यो दिउँ तल। यसपालि बुढो कन्याले भकारे सुन्यो के हुने हुने, धान छिट्टै खाइसकिन्छ होला हौ।
के बोलेको बहिनी?
त्यो बुढो कन्याले हो कि
नखाइ बस्नु नि छुट्टै खायो सकिँदैन।
के हो
लु भयो।
अस्ति त मैले
के
बुक त आलु लुगाएर छेक्नु त भनेको, सायद त्यो पानी अडिन्थ्यो होला कि मलाई पनि भ्याएन, खतरा गरी गर्दा लास्टमा सकियो।
झोल्नु?
त्यसलाई कसरी हो सोध्यो के 900 भत्किएर बान्नु
तिमीलाई कसले कोही बेला भात पकाइदिन्छ?
1 2 3।
3 4 5। अबे भयो पातला है, पातला है। कट्टु त पड्किन आँट्यो त, कट्टु त पड्किन आँट्यो त गालाले। यो उयसका भात खानु आएको। ला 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 हो र।
सबै फिजाउनु नि
त्यो दाजुले के पार्ने ओछ्याएको छ हेर न त्यहाँ।
अघि लडाइँ त सके बगार्ने
केही काम राम्रो गर्नु जान्दैन हौ म त।
गएर हेर आउँ त।
मेरो एक मन धान त मुसाले खायो हौ।
हाम्रो झन् कति हानिदिइसकेको छ यो यत्रो यत्रो मुसा छ।
तिमीहरूको त ठुलो छैनौ नि धान नयाँ, आगमलाई पनि पुग्छ तिमीहरूको।
यसरी नै मान्छेहरू बिरामी भइरहेको, यसरी नै मान्छे बिरामी भइरहेको, अर्काकोमै खानु परिरहेको हुनु पुग्छ, सुटीकोमै खानु परिरहेको हुनु पुग्छ।
ए
टेन्सन नगर्नु। कहिले बाउ बिरामी, कहिले आमा, कहिले छोरा बिरामी, 3 वर्षै पुग्छ होला। वर्षको एक बोराले भ्याइन्छ कि भए। तल लिएर पकाउँदै गर्नु भन्छ, सुटी किरा पर्न यो त चामल।
के किरा पर्छ हौ? माया लाग्यो मलाई त।
यसरी गर्नुपर्छ नि।
बाध्य त भयो भने सक्दैन त।
हजुर
ल
कसरी लैन हो
यसरी उचाल्ने अनि यसरी घुम्ने हो क्या। हो हो त्यसरी।
खै घुम्दैन क्या होइन।
अँ तिमी सिक्नुमै घुम्यो गर्नु। म पनि यहाँ
यसरी भयो।
भयो
1 2 3।
भयो। ल आज चाहिँ भात खाएको पचाएर दियो भने साउन भदौ असोजसम्मलाई
ल साथीहरू,
भात खाएको आज चाहिँ पचायो है।
अब यति निकाल्दैन भने त होइन,
सुकुटी भात, सुकुटीको तरकारी पकाउने दाल, सुकुटी भात दिएको आमामा
यस्तो छ है साथीहरू। फेरि यति भरे गरेन, फेरि भरे बेलुका चामा ठुङ्गा
बाबा
नहोला जस्तो छ। त्यही भएर ल लाग्यो ल म मेरो ड्युटीतिर, तपाईँहरू हेर्दै गर्नु होला।
दिन्छु दिन्छु
तर दिनुपर्छ, हिजो क्या मैले हामीले मुसा पनि मारेको छु नि त।
दिन्छु क्या। एक थाक भातै चाहिँ दिन्न चाहिँ नभन न हौ।
तर धुवासे भएको भएदेखि म बुढा म पुगिसकेन, धुवासेले तान्दै गरेको हुन्छ क्या। धुवासे ढिलो आयो। ल साथीहरू, हाम्रो बक्सर
काम गर्दा त पछाडिको गाला फुसफुस निस्किँदा भात लोग्दा त
के भएको
होइन। मेरो देवरलाई अब यो धान पेलाएर ल्याएर मेरो देवरलाई भुसमा मुत्नु लाउनु
किन नि
कतिको दम रहेछ भनेर गाला त निस्किँदैछ। भुस छेड्नै गरी मुतो भने दम छ भन्नु अरे होइन, छोरी पाल्नु पर्दो रहेछ भन्नु अरे। ला ला सबै पुग्यो है रात।
हुन्छ।
ल।
लु यति गरिदियो भने अब एक महिना भात दिन्छु।
यति गरेको साथीहरू एक महिना भात दिने अरे कि।
रोग गयो, रोग गयो। यसरी त पसिना फुटाउनु पर्छ।
अनि अर्को कुरो के भन्ने साथीहरू, अब हाम्रो त्यो बक्सर कक्राउने भतिज पनि आउँदैछ कि, प्रायः
त्यसले पनि यो चामलको भात भेटाउँछ।
जसो टिकटकदेखि लिएर टिकटक पनि ध्वासे चाहिँ को भन्दै हुनुहुन्थ्यो होइन। ध्वासे चाहिँ हाम्रो सुडी भाउजूको छोरा हो, मेरो भतिज आउँदैछ। तपाईँहरूलाई म ध्वासे देखाउँछु है आएको बेला। यतिखेर म यहाँ भएर क्या, नत्र यहाँ ध्वासे भयो क्या, ध्वासेको काल हुन्छ
दसैँको काम हो यो। अब कति बाँधिसक्यो नि मसँग आमा।
भन्ने होइन।
यता चिलायो उता चिलायो।
1 2 3।
ल
ए उता नपो लडिरहेको।
के
ल साथीहरू फाइनली धान निकालिसक्यौँ होइन।
आज त thank you. आज चाहिँ ल रोग गयो आज।
आयो त thank you अरे। ल ठिकै छ, welcome.
अब 3-4 महिनासम्म।
अब अर्को पालि त ध्वासे आइपुगिहाल्छ नि,
अर्को पालि त मेरो छोराले निकालिदिन्छ। देवर पनि काम लाग्छ नि यसरी कोही कोही बेला कराउनु मात्रै होइन,
काम पनि गराउनुपर्छ होइन, भात दिनकै पकाएर दिनुपर्छ।
काम पनि अराउनु पर्छ। भात पकाएर दिन्छु।
यत्तिकै भएपछि कहाँ पाउने हो साथीहरू? भुइँ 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 फुट्टो देवरले पनि भेटाउँदैन। यत्तिको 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 भाउजू त भुइँ फुटुवा देवरले पनि भेटाउँदैन साथीहरू होइन।
एउटा त चोरेर खाइहाल्यो त्यो भित्र त।
हामी यो कोला चाहिँ हामी
उता हेर्नु, यहाँ हात्तीको क्या सारा बोकाहरू।
व्यवस्था गर्नु आँटेको। के अरे?
अनि उता नि म बाख्रा खोज्नु आउँदा हो खै बिरुवाहरू भाँचिन्छ है भनेर कराएको। शीतल तापेको हौ दिदी भन्नु, म त होला नि त बिचरा।
यसमा चढिरहेको थियो, यो कटरमा चढेको थियो।
अँ
म भेटाएको भए त्यसको म चाकमा चाहिँ यति लामो यही भाटा हालेर हालिदिन्थेँ म।
सालाहरूको चाकमा फेसा ठोक्यो। उता हेर त कस्तो लुङ्गा छ, यहाँ चढेको थियो क्या। अनि ऊ त्यो त खान्छ त्यो चमेराले।
ए हो त रहेछ ल। कोला चोरहरू त हेर त है,
अहिले घाँस काट्दा पो
पुरा लुसेछ होइन, अनि पिस पिस
कति लुसेको, कति राम्रो कोला थियो क्या।
हानेछ क्या
पोटिलो पोटिलो कोला पो थियो त।
मान्छे के।
पनि पाउँदैन थियो नि नानीहरूलाई।
मान्छे के अलिकति बिरामी मात्रै हुनुपर्छ साथीहरू, घरमा त फाल्टो मान्छेहरूको चैन हुन्छ त।
घरमा त
फेरि त यो पनि हान्थ्यौँ,
धान रोप्ने बेलामा हेर न,
धान रोप्नु पर्ने। ए झार उम्रिरहेछ।
बाँझो मारेको ठाउँ त हेर न। मेरो धान त लु यसपालि धानको भात नखाए पनि हुन्छ।
यस कसले खड्केको थियो त गहिरो भएर जम्मियो नि त, त्यो हो क्या।
खड्गेले मात्रै खान्छ, खड्गे दाइले मात्रै। अँ अस्ति त तिन रोपेरहेछ भन्थ्यो नि, खायो बगेको। अनि कहाँ माथि बढ्दैन पो हुने त्यो त्यो भाइहरूको पनि कोला पाक्नु आँट्यो क्या, कत्रो कत्रो फलेको नि। ए ओ भाइ, कोला भन्दाखेरि कि त्यति छ त्यो आफै लिन्छ। त्यो आमाले ठुलो ठुलो कोला भन्दै थियो नि, उता रहेछ त
त्यो होइन अरे, सोधेको हामीले उयो तल उयोकोमा होइन, नागरातेको हो, नागरातेको होइन, उयो यता घर अगाडि होला
नागरातेकोमा। अँ होइन हौ, त्यहाँ नागरातेकोमा छ, आमाले भनेको त्यही कोला हो।
हो र,
अँ यति लामो लामो यत्रो यत्रो क्या।
बोक्रा बाक्लो हुन्छ नि, त्यही हो।
अँ अँ एक घरी किनेर ल्याएर पकाएर हस्पिटल लगिदेऊ न।
त्यसो म ल्याउन आउँछु, ल्याउन त्यही त।
अहिले भरे जाने।
माग्नु पाएछ, ए छिपेको छ,
अँ अँ यस्तै भएको छ, यस्तै।
छिपेको छ भने त भइगयो त।
ल पकाएर खाइ पो सक्यो कि।
हुन्छ लु सुनाउ न ल। ए खुकुलीले
ए कस्तो बुढी ठोके, ए बुढी ठोकेर मर्छ होला मासला।
अब देवरलाई मासला भन्छ सुटी हो?
भन्छ भन्छ। अँ मै हो तिमीलाई भन्ने, संसारका सबभन्दा सुरु।
के मैले मासली भन्नु? लु मजाले हान्नु है,
म एकै झोकमा ढलाइदिउँ
लु ढालिदिनु त लु, कस्तो हुँदो रहेछ ठ्वाक्कै हान्नु है।
म रिस उठ्ने यस्तो मान्छे ठगहरूलाई भेटायो भने त।
उताको ओ चिप्लेर घुँडातिर लाग्छ है सुटी। ऊ पहिला त्यहाँ माथि माथि हान्नुपर्छ माथि, अनि म त्यहाँ हान्दाखेरि मुनि गोडाममै झर्छ र कोला बिग्रिन्छ।
किन
उयो माथि चाहिँ हान्नु न टपमा, अँ
यहाँ? यहाँ त कसरी भेट्नु त अनि?
त्यहाँ माथि चढ्नु त हो त, अँ
यहाँबाट यहाँ थापा
त्यहाँ पक्रेर हान्नु न लु
ला हानिरहेको छु लुङ लङ।
लु।
हाततिर हान्छ होला हौ सुड्डीले।
तिमीभन्दा 10-12वटा भोटो अगाडि फटाएको हो कि ल सिकाउ क्या नकनार गफ तिम्रो चाक मैले आएर धोइदिएँ।
गफ नदिउँ सुड्डी, 3 वर्ष जेठो छ गफ दिन्छ। 3 वर्ष जेठो छ गफ चाहिँ फेरि सानो दिँदैन सुड्डी।
खोयाले चाक पुसिदिएको होइन मैले, खोयाले चाक पुसिदिएको होइन मैले।
खोयाले अरे अझ छिटो काट्न लु बिस्तारै।
यहाँ तल थाम न, छिटो थाम है, म यहाँ हान्छु।
लडो तल थाम्ने ठाउँ पनि हुनु पर्यो नि त सुड्डी।
1 2 3 4 5 6
बोक्नु छिटो,
खतरा लडाइदियो। खोइ म यो काटिदिन्छु।
चोप आइसक्यो छिटो बोक्न चोप।
उता सार न हे, एउटा कोला बोक्नु नसक्ने।
उता सार्न भन्छ,
उता सार न हे, एउटा कोला बोक्नु नसक्ने।
उता सार्न भन्छ।
के खाने कि छोराको धरतीमा जन्म लिएछ हौ।
सुटी
ओइ
को
को आयो भाइ?
त्यो गाडीवाला होला हौ अघिको।
पुलिसको
त्यो भाउजू त्यो कोलाको पत्ता सबै बोक्नु बाख्रालाई खान्छ हौ।
खाँदैन भाइ, यो खाँदैन हौ तिमी चम्पाको।
हो र के को चाहिँ खान्छ त? अठ्याको?
अँ यत्रो
ल बोक्नु
लौ यो बोका साला छोरा मान्छे भएर नामर।
ल। अबै अहिले देवरलाई साला अन्त सुड्डीलाई उडाउँछु है कतै।
यहाँ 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 माटो धोल न,
माटो माटो बाटो
उयो माटो धोल त। सिसा किल्ची राटो आऊ।
खुतुली यहाँ चल्नु न, खुतुलीले हुन्छ, खुतुलीले खुतुली छिटो।
गर्नुपर्छ है। मेरो देवर चाहिँ यस्तो ठगुवा छ है। सबैको भाउजूहरू सुनिराख्नु, सबैको देवर यस्तो हो कि मेरो मात्र यस्तो?
धन्यवाद।
आइयामा
ल हिँड्नु, यो लगेर टक्क पकाउने, माथि माथिको टक्क ठुल्ठुलो चाहिँ आमाले खान्छ, मुनि मुनिकोहरू चाहिँ चल्लाहरूले खान्छ।
तिमी टाँसेर हिँड क्यामेरा चाहिँ।
सुटी चिप्लेर उता लड्नु नि दामी कन्टेन्ट हुन्थ्यो। हेर्नु न
काटेको यी बोक्नु नसक्ने।
ल, अब चाहिँ दामी देखिरहेको छ नि त।
हाम्रो त बाख्राले अहिले खाइहालेछ हौ,
ए कोला बेच्ने कोला, कोला बेच्ने कोला।
दुई तिन गाईले त खाइहालेछ नि। नराम्रो भरे
उहाँ अर्को पनि छिपिसकेको छ सुटी।
त्यसको बुङ्गा काटिदियो, बुङ्गा
कोला छ दिदी बेच्ने कोला। ल साथीहरू,
कस्तो धम्की बढ्यो यति बोक्दा पनि।
हाम्रो सुटीलाई त सेम कोला बेच्ने जस्तो देखिरहेछ र साथीहरू।
ए अहिलेसम्म त जागा छ तिमीहरू जस्तो दुई तिनवटा पाल्ने त
यता यताबाट यताबाट। ए गफ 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 गफ।
कोला बेचेर हुन्छ कि कहाँ राख्नु?
माथि लाउने हो त उयोमा,
के को माथि लान्छौ?
यहाँ चाहिँ के कहाँ यहाँ चाहिँ लाउनु हौ सुटी?
ऊ त काठमाथि राखौँ न, काठमाथि।
हुन्छ त्यसो भए त्यहीँ लाउनु त।
यो भुत्लै भुत्ला छ हौ,
यो त भुत्लै भुत्ला हुँदैन, कुखुरा बस हुँदैन, हुन्छ त्यत्तिकै पाक्छ गर्मीले।
कुन त हुँदैन। हजुर
आयो आमामा ल यत्तिको चाहिँ भाउजू हुनुपर्छ है साथीहरू।
यो
तर दाइ बोक्ने भाउजूले यति त बोकिहाल्छ। यहाँ ए यहीँ राखिराख्नु पऱ्यो मम्मीलाई। नुन लाउनुपर्छ, नुन ने।
मर्चा हौ, मर्चा मर्चाले त पाक्छ त।
अब मर्चाले चाहिँ कसरी पाक्छ सोध्नु कोलायो
अँ मर्चा
त्यसो भएन, मर्चा घोलिएर ल्याइन्छ कसरी जानु।
होइन, त्यो उयो गर्नुपर्छ कि
ल भयो साथीहरू खुकुलीले।
टिस्रा।
ल साथीहरू, हामीले धानसान पनि निकाल्यौँ आज। घाम पुरा चर्को लागिरहेछ होइन। आज 4वटा घाम धान झिक्यौँ हामीले, लगभग लगभग धान सबै सुक्छ आज। अनि हामीले कोलासोला पनि काटेर लिएर गन्तन सन्तन गरिसकेर हामीले राखिसकेको छौँ कोला पनि। अब कहिलेतिर पाक्छ होइन, पाकेपछि त्यसलाई पनि ल्यामलम बाँडी चुडी गरेर ड्यामडुम हानिसक्नुपर्ने हुन्छ, मतलब खाइसक्नुपर्ने हुन्छ। ओके, आजलाई यति नै साथीहरू। Thanks for watching. सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट दिइरहनु होला भन्दै आजलाई चाहिँ बाई बाई।